यो चाहिँ फाल्गुनन्द, मेक्लाजुङ र फाकफोकथुमको सङ्गम स्थलमा रहेको उत्तरे बजारको छेउमा रहेको उत्तरे कमल पोखरी। यहाँ दुईवटा पोखरी छ। यहाँ चाहिँ एकदम धेरै कमल फुल फैलिएर बसेको छ। यहाँ तल तल पनि अर्को पोखरी पनि छ, त्यहाँ पनि देखाउने छु। 1 किलोमिटर अगाडि जाँदाखेरि फुङसिङ डाँडा पनि छ। लगभग 2-4 रोपनीको क्षेत्रफलमा रहेको पोखरी सबै कमल फुलले भरिएर बसेको छ। यहाँ यसरी डेकोरेसन गरिएको छ। हेर्नु न, यहाँ हिँड्नलाई टक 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 सिमेन्टेड, यहाँ फलामको बार रेलिङ लाएर। अनि यता चाहिँ दोस्रो पोखरीमा चाहिँ केही छैन, कमलको फुलहरू केही छैन। यो पोखरीको गहिराइ चाहिँ लगभग मैले सुनेअनुसार चाहिँ, कुरा गरे अनुसार चाहिँ 20 फुटभन्दा गहिरो छ भन्ने बुझेको थिएँ मैले, होइन। यहाँ केही वर्ष अगाडि एकजना मान्छे डुबेर पनि बितेका थिए, होइन। यो तल्लो छेउमा पौडी खेल्ने क्रममा देवस्थल छ। बाफ्रे, रातो माछा! ओ my God, रातो माछा, रातो माछा! गाइज, हेर्नुहोस् त, रातो माछा डुलेको पोखरीमा। बाफ्रे बाफ्रे, क्या दामी गरी खेलिरहेछ माछाहरू। यो पोखरी चाहिँ लगभग 20 फुट गहिराइ छ भन्ने मैले सुनेको थिएँ, होइन, हुन पनि सक्छ। योभन्दा 2-4 वर्ष अगाडि पौडी खेल्ने क्रममा एकजना यहीँको नजिकैको बासिन्दा एकजना पुरुष पौडी खेल्ने क्रममा बितेका पनि थिए यो पोखरीमा। यो पोखरी हेर्दा जति डर लाग्दो छ, गहिरो पनि यो पोखरीको त्यति नै छ, गहिरो छ। यहाँ पौडी खेल्न छिर्न सकिन्न। यो अटोमेटिक रूपमा यहाँ चाहिँ पोखरीमा छिरेपछि हतपत बाहिर आउनै सकिन्न। पोखरीको शक्ति नै त्यस्तो अरे। ठुलो ठुलो दुईवटा पोखरी छ गाइस। यो उत्तरी पोखरी चाहिँ वरिपरि त्यस्तो टकटक त्यो गार्डनहरू पनि छ, होइन, घुम्ने बस्ने त्यहाँ आउने, होइन, एक दुईजना साथीभाइ भएर त्यहाँ आउने, होइन, एक दुईजना साथीभाइहरू त्यहाँ बस्ने, गफ गर्ने त्यो ठाउँ पनि, त्यस्तो ठाउँ पनि छ।